बाबाले चाहिँ सब्जी छोड्न गएर अनि गोरुहरूलाई चाहिँ बाहिर निकालेर अहिले चाहिँ घाँस हाल्दै हुनुहुन्छ। अनि पानी चाहिँ हल्का हल्का सिमसिम परिराखेको छ। अनि बिहान
अहिले चाहिँ आगो चाहिँ यस्तो मजाले डन्केको छ अनि सिटी पनि लाग्न लागिसकेको छ आलुमा। अनि यतातिर चाहिँ गडलमा चाहिँ यसलाई रिङ्गाल भन्छन्, हामीले चाहिँ यसलाई चाहिँ निगाला भन्छौँ। अनि यसले चाहिँ बुनेको, जसले चाहिँ यसरी आगोमा पकाउने अनि माटोले लिपेको घरमा चाहिँ प्रायः जसो सबैले यस्तै राख्नु भएको हुन्छ। अनि यो चाहिँ यहाँनिर चाहिँ निशा मैसापले भाँडा माझ्दै हुनुहुन्छ। अनि कस्तो अनुभव भइरहेछ तिमीलाई पानी परेको बेलामा भाँडा माझ्ने, पानी भर्न जाने, घाँस काट्ने? सुनाइदिनुहोस् अलिकति, जनताहरूले सुन्न चाहनुहुन्छ अरे। के हो त्यो? अहिले चाहिँ दिउँसोको 4 बजेको छ। अनि अहिले चाहिँ मौसम पुरै खोलिसकेको छ। कति दिन पछाडि चाहिँ घामको। तल चाहिँ मम्मीले सिमला टिपिराख्नु भएको छ। सिमला चाहिँ माया मारेको, तर ठिक ठिकै रहेछ। ला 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 ला। गुड मर्निङ सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। मेरो नाम नम्रता खती मगर, मेरो घर गोठाइदाङ, तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्ड जोशीमठमा छु। अनि अहिले चाहिँ बिहानको 9:30 बज्यो। अनि मम्मीले चाहिँ बिचरा भर्खरै बाख्रा खोलेर राख्नुभयो। अनि बाबा चाहिँ सब्जी छोड्न जानुभएको छ। सब्जी छोड्न चाहिँ आज चाहिँ म गएन, किन भनेपछि बाटो बिग्रेको हुनसक्छ अनि पानी धेरै परेको छ, हिलामा ढाउ हुन्छ भनेर चाहिँ आज चाहिँ हल्का लालाहरूसँग कुरा मिलाएर चाहिँ म चाहिँ सब्जी छोड्न गएन। सब्जी चाहिँ यहीँ घरमै छुटेको छ, बाबा चाहिँ जानुभएको छ। अनि अर्को फाजुले पनि लग्दै जानुभएको छ हाम्रो सब्जी चाहिँ। अनि बिचरा बाख्राहरू पनि गोठदेखि बाहिर निक्लिनै अल्छी मानिराखेको छन् कि। अनि यतातिर चाहिँ पानी परेको परी गरेर चाहिँ अल्छी मानेको छन्, तिनीहरू पनि चर्न जाने। अनि यतातिर चाहिँ कति दिन भइसक्यो भनेपछि लगातार पानी परेको 5-6 दिन भइसक्यो। हिजो मात्रै एकछिन बिहान हल्का पानी फाटेको थियो, त्यस पछाडि त नन स्टप पानी परेको परी परेको परी गरेको छ नि। अनि यही उत्तराखण्डको उत्तरकाशीमा चाहिँ के अरे बादल फाटेर चाहिँ बिचरा एउटा गाउँ पुरै डुबाएको रहेछ त्यो दलदलाले। अनि सबैजना सेफ रहनु होला बर्खाको टाइममा। अनि हामीलाई खासै त्यति धेरै डर छैन, तर तल हाम्रो मेरो बहिनीहरू अङ्कलहरूलाई चाहिँ हल्का तल खोलाले तान्छ कि भन्ने डर छ, तर सिट्टी चाहिँ हुन्न हामीलाई चाहिँ त्यस्तो लाग्छ क्या। तर भए पनि अब किस्मतको कुरा हो। तर सबैजना सेफ रहनु होला, भगवान्ले सबैको रक्षा गरून्। तर भए पनि यसपालि चाहिँ पानी लगातार नन स्टप 4-5 दिन भइसक्यो यहाँ पनि पानी परिराखेको। हामीलाई पनि सब्जी पुऱ्याउनु जानुपर्छ झन् त्यही माथि।
अहिले चाहिँ मैले यो प्रेसर कुकरमा आलु उसिन्न राखेको छु, किन भनेपछि मम्मीलाई चाहिँ परोठा खान मन लाग्यो अरे। अनि परोठा बनाउनु भनेर चाहिँ मैले आलु उसिन्न राखेको छु। अनि आजभोलि चाहिँ घर नलिपेर हेर्नु न हालत यस्तो भएको छ, किनभने नन स्टप पानी परेको परी परेको परी गरेको छ।
आजकल बर्खाको टाइममा चाहिँ भान्सा गर्न पनि एकदमै दुःख हुन्छ, किनभनेपछि दाउरा ओस्सेको हुन्छ, चिसो हुन्छ पानी परेर। अनि फेरि घाममा सुकाउने जस्तो पनि हुन्न, किनभने लगातार पानी परेको परी परेको परी गरेको छ आजभोलि चाहिँ। अनि हामी चाहिँ फेरि ग्यास युज गर्दैनौँ, ग्यास भर्न जानु चाहिँ एकदमै टाढो छ। अनि फेरि यतातिर चिसो मौसम हुन्छ, त्यही भएर चाहिँ आगो बाल्नु पर्ने नै हुन्छ। अनि त्यही भएर चाहिँ हामीले चाहिँ ग्यासको युज गर्दैनौँ अझै पनि। तर पनि भान्सा गर्ने चाहिँ बर्खाको टाइममा चाहिँ एकदमै ढौ हुन्छ। अनि जाडो महिनामा फेरि चुल्हा नबाल्ने भने बस्नै सकिन्न, तातो पानी तताउनु पर्यो, आगो ताप्नु पर्यो।
अहिले चाहिँ आगो चाहिँ यस्तो मजाले डन्केको छ। अनि सिटी पनि लाग्न लागिसकेको छ आलुमा। अनि यतातिर चाहिँ गडलमा चाहिँ यसलाई रिङ्गाल भन्छन्, हामीले चाहिँ यसलाई चाहिँ निगाला भन्छौँ। अनि यसले चाहिँ बुनेको, जसले चाहिँ यसरी आगोमा पकाउने अनि माटोले लिपेको घरमा चाहिँ प्रायः जसो सबैले यस्तै राख्नु भएको हुन्छ। अनि यो चाहिँ किन भनेपछि आगोको कालो नलागोस् भनेर, भुइँमा चाहिँ कालो नलागोस् भनेर अनि यसरी यहाँ यसरी भुइँमा राखेर, भुइँ त कालै छ किनभने चाहिँ मैले धेरै बेर नलिपेको। अनि यो चाहिँ अघि नै पनि एक सिटी लागिसकेको छ। अनि यसको सिटी पनि खास उ भएको छ कि बिग्रेको छ क्या, सिटी लागेको छैन भने त हुन्छ। अनि यहाँ चाहिँ यो प्रेसर कुकर चाहिँ नक्कली नै आएछ भनौँ कि, अस्ति भर्खरै किनेको प्रेसर कुकर हो, यो एक वर्ष पनि भएको छैन। अनि यसको यो माथिको यो कालो उसको रबरको चाहिँ नि त्यो पनि भाँचेको छ, अनि यो पनि भाँचेको छ। अनि यो चाहिँ बाबाले तारले बेरेट दिनुभएको छ। अनि खास टाटो त टाटै छ कि क्या। अनि यसलाई चाहिँ म यसरी उतारेर यसको माथि राखिदिन्छु। हामी चाहिँ यतातिर गाउँघरतिर चाहिँ यस्तै गर्छौँ।
बाबाले चाहिँ सब्जी छोड्न गएर अनि गोरुहरूलाई चाहिँ बाहिर निकालेर अहिले चाहिँ घाँस हाल्दै हुनुहुन्छ। अनि पानी चाहिँ हल्का हल्का सिमसिम परिराखेको छ। अनि बिहानको टाइममा चाहिँ हामीले बाख्राहरूलाई मात्रै खोल्छौँ, गोरुलाई चाहिँ यसरी घाँस हालिदिने गर्छौँ। अनि गोरु चाहिँ एकदम ठुल्ठुलो छन्, एकैचोटि एक एक भारी जति घाँस चाहिँ खान्छन् यिनीहरूले। अनि तिठे र कालेले चाहिँ कति मजाले घाँस काटेछन् बिचरा, उनीहरूलाई पनि ढौवै छ, पानी परिराखेको छ। अनि यतातिर चाहिँ हिला हेर्नु न, हिला, बाफ्रे, यो हिलामा चाहिँ यताउता गर्नु चाहिँ एकदमै ढौ हुन्छ, धारातिर जाने टोइलेटतिर जाने एकदमै ढौ हुन्छ, मेन बाटै जस्तै यही हो। अनि यसपालि चाहिँ खुट्टा मेरो एकदमै पाकेको छ हिला।
आजकल यो धारामा पनि पानी एकदमै धेरै परेदेखि चाहिँ हल्का धमिलो अनि ठुलो पनि आएको छ पाइपमा पानी। यहाँनिर चाहिँ निशा मैसापले भाँडा माझ्दै हुनुहुन्छ। अनि कस्तो अनुभव भइरहेछ तिमीलाई पानी परेको बेलामा भाँडा माझ्ने, पानी भर्न जाने, घाँस काट्ने? सुनाइदिनुहोस् अलिकति, जनताहरूले सुन्न चाहनुहुन्छ अरे। के हो त्यो? पानी चाहिँ अझै पनि सिमसिम परिरहेको छ। अनि मैले चाहिँ खाना डोसेर यहाँनिर अस्ति नैदेखि एउटा लौका फलेको देखेको थिएँ, लौका चाहिँ सानो रहेछ बिचरा, टिपौँ कि नटिपौँ जस्तो भइहाल्यो मलाई चाहिँ। लौका चाहिँ सानो छ, यसले चाहिँ छाक चाहिँ पुग्दैन, त्यही पनि टिपिदिइहाल्नु पर्यो, किन भनेपछि यो कुहिन पनि सक्छ। यसपालिको चाहिँ लौका चाहिँ खास भएन। यहाँनिर चाहिँ टमाटरको खेत छ, टमाटर चाहिँ अब हल्का निक्लिन लागिसकेको छ। अनि माथि चाहिँ लौकाको झाङ छ, लौका पनि ठिकठाकै लाग्न लागेको छ। अनि लहरा चाहिँ यता त्यतातिर तरेको छ। अनि यतातिर चाहिँ यस्तो राम्रो असारे फुल पनि छ। यहाँनिर चाहिँ एउटा फर्सी लागेको रहेछ, तर फर्सी चाहिँ बिचरा कुहिसकेको रहेछ। अनि यतातिर चाहिँ तल पखेरामा चाहिँ एउटा फर्सी छ, सायद म त्यही फर्सीकै तरकारी बनाउँछु होला। ओ my God, जाने कसरी? यो फर्सी पनि कुहिसकेको रहेछ। अस्ति नै लागेको देखेको थिएँ मैले यो फर्सी चाहिँ, छिप्पिएको छ कि खै के हो के हो यो, नटिप्दिउँ यो पछि गाईले खान्छ। अनि यता पखेरामा चाहिँ पछि हामीले घाँस काट्छौँ। अनि आजभोलि चाहिँ पुरै हरियाली नै हरियाली भएको छ जतातिर। अनि यो कुहिरो चाहिँ जबदेखि साउन लाग्यो, असारको लास्ट भयो, त्यस पछाडिदेखि चाहिँ कुहिरो चाहिँ डेली लाग्छ यतातिर चाहिँ। अनि यो खोला हेर्नु न, यति धेरै बढेको छ यो खोला। अनि यो यहाँनिर चाहिँ ऐरा गाउँ छ। अनि ऐरामा चाहिँ हिजो बादल फाटेको भनेर खबर चाहिँ आएको थियो, तर त्यतातिर चाहिँ मान्छे बस्नुहुन्न, त्यही भएर मानवीय क्षति चाहिँ भएन होला। तर यो खोला चाहिँ राति एकदमै ठुलो आएको थियो, ऊ पारी पारीसम्म गएको थियो होला सायद, त्यहाँनिर चाहिँ पहिरो गएको जस्तो भएको छ। अनि हल्का हल्का सानो सानो झर्ना पनि पानी परेको बेलामा चाहिँ यसरी देखिने गर्छ। अहिले चाहिँ खास सिमसिम पानी परिरहेको छ, त्यही भएर चाहिँ यहाँ चाहिँ हल्का देखेको छ, नत्र भने अस्तिको मेरो भिडियोमा पनि हेर्न सक्नुहुन्छ, यति धेरै ठाउँ ठाउँदेखि चाहिँ झर्ना भएको थियो। अहिले चाहिँ दिउँसोको 4 बजेको छ। अनि अहिले चाहिँ मौसम पुरै खुलिसकेको छ। कति दिन पछाडि चाहिँ घामको दर्शन गर्न पाइयो। हेर्नु न, अहिले चाहिँ मौसम पुरै खुलिसकेको छ। यो चाहिँ कति दिन पछाडि हो। अनि यहाँनिर चाहिँ आरुको रुख छ, आरु चाहिँ आफ्नै बाटै पाक्दै खस्दै गरेको छ, चराले खाइसकेर ढुट्टु पारिसकेको छ। अनि मौसम चाहिँ पुरै सफा भइसकेको छ। घाम चाहिँ ऊ त्यो डाँडामा पुगिसकेको छ, किनभनेपछि अब सनसेट हुने बेला पनि भइसक्यो। साँझको चाहिँ 5 बजेर 11 मिनट गइसकेको छ। अनि माथितिर चाहिँ बादल कस्तो मजाले लागेको छ। अनि म चाहिँ अहिले खुर्सानीको बारीमा आएको छु। खुर्सानी चाहिँ अस्ति एकदमै जङ्गल भएको थियो नि, आधा आधा चाहिँ जङ्गल फालिदिएको छु, तर आधा चाहिँ अझै पनि छ जङ्गल फाल्ने। अनि मेरो कट्टा र बाल्टिन चाहिँ यहीँ नै राखेको छु। अनि यहाँनिर चाहिँ जङ्गलै जङ्गल थियो, घाँसै घाँस थियो। मम्मीले चाहिँ सबै सफा गरिसक्नु भइसकेको रहेछ।
तल चाहिँ मम्मीले सिमला टिपिराख्नु भएको छ। सिमला चाहिँ माया मारेको, तर ठिक ठिकै रहेछ। कति दिन पछाडि चाहिँ बल्ल घाम देख्न पाइयो। यहाँसम्म चाहिँ मैले जङ्गल फालेको थिएँ आड्डा आड्डी चाहिँ। जरामा चाहिँ ठिकठाकै फलेको छ खुर्सानी, तर माथि टुप्पामा चाहिँ बढ्न सकेको छैन अनि फल्न पनि सकेको छैन। अनि खै किन बढी पानी परेर होला, अनि फुल पनि एकदमै गलेर खसिराखेको छ। यसको फुलहरू हेर्नु न, पुरै खसेर गलिराखेको छ। अनि यसरी चाहिँ खुर्सानी गाडिएर पनि गलेको छ। यहाँनिर योलाई हेर्नु, यसरी चाहिँ कुहिएको पनि छ खुर्सानी, खै किन हो यो पनि सायद बढी पानी परेर होला। अनि खुर्सानी चाहिँ यसरी कुहिएर पुरै बर्बाद गएको छ, हेर्नु नै। यो एक झालको चाहिँ पुरै बर्बाद गएको छ, अर्को झालमा पनि लागेको छ। यो सायद रोग हो कि खै के हो के हो, यो रोग पनि हुनसक्छ अनि बढी पानी परेर पनि हुनसक्छ। यसरी रोग लागेर जाने बेलामा चाहिँ एकदमै मन दुख्छ, एकदमै मन दुख्छ। के गर्नु, रोग लागिहाल्छ। रोग लागेको हो कि खै पानी धेरै परेरको त्यो चाहिँ थाहा भएन, तर यसरी नगल्टे हुन्थ्यो जस्तो लाग्छ, किनभने यसपालि चाहिँ सिजन पनि राम्रो भएकै छैन। अनि खुर्सानी चाहिँ यति मोटो मोटो छ,